मेरे लिए क्या कुछ न किया। जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, तूने मेरे लिए क्या कुछ न किया। आपने रूह से भर दिया, आपने शक्ति मुझको दी, ताकि दे मैं गवाही तेरे जी उठने की। आपने रूह से भर दिया, आपने शक्ति मुझको दी, ताकि दे मैं गवाही तेरे जी उठने की। क्यों ना बोलो फिर मैं तेरे जय जयकार, क्यों ना बोलो फिर मैं तेरे जय जयकार। जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, तूने मेरे लिए क्या कुछ न किया। जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, तूने मेरे लिए क्या कुछ न किया।
छ। अनि अहिले फिलहालमा हाम्रो मण्डलीमा दुईटा परिवार चाहिँ धेरै बिरामी भएको छ है। उहाँहरू अनि प्रार्थना गरिदिनुहोस् होला चङ्गाई, प्रभुको चङ्गाईको लागि। अनि साथै हामीसँगै काम गर्ने हाम्रो साथीहरू है, प्रभुको सेवकहरू कति अहिले पोजिटिभ भएर बसिरहेको छन्, होम क्वारेन्टाइनमा बसिरहेको छन्। आज फेरि एकजना हाम्रै साथमा काम गर्ने एउटा दाजुको परिवारलाई है यसरी पोजिटिभ भयो। अनि उहाँको छोरी अनि उहाँको श्रीमती टेस्ट गरेर आज अहिले भरे रिजल्ट आउँछ भनिराख्नु भएको थियो उहाँहरूले। प्रार्थनामा याद गरिदिनुहोस् होला। अनि एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ अहिले भेन्टिलेटरमा छ, धेरै गाह्रो भइरहेको छ उहाँलाई है भाइरसले गर्दाखेरि। अनि त्यस्तो भइरहेको छ। अनि एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि अहिले भेन्टिलेटरमै छन्, भर्खर प्रेग्नेन्ट नानी चाहिँ उहाँले राम्रो तरिकाले जन्माउनु भयो, तर भाइरस भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँलाई त्यसरी राखिएको छ। प्रार्थना गरिदिनुहोस् होला उहाँको लागि। अनि 6जना जस्तै हामीसँग काम गर्नेहरू है अहिले दिल्लीमा पोजिटिभ भएर घरमै यसरी बसिराख्नु भएको छ। अनि प्रभुको अनुग्रहमा अहिले हस्पिटल इमर्जेन्सीमा कतिजनालाई कुदाउनु परेको छैन। प्रार्थना गरिदिनुहोस् घरमै नै सबैजना चङ्गाई भएको होस् भनेर, किनभने यहाँको हस्पिटलको अवस्थाहरू तपाईँहरूले सुनिसक्नु भएको छ, जान्नुभएको छ है। अक्सिजनको कमी अनि साथै बेडको कमी, अनि थाहा हुन्न अब उहाँ गएपछि कस्तो हुन्छ है। अनि हामीलाई पनि भित्र आउनु दिन्न, अनि धेरै यस्तो परिस्थितिहरू छ। तर पनि हामी यही परिस्थितिमा पनि प्रभुले हामीलाई एकदमै आजभोलि चाहिँ अझै प्रार्थना गर्ने प्रभुले हामीलाई है, यसरी बाइबल अध्ययन गर्ने, सेवामा बस्ने, यस्तो परिस्थितिमा पनि प्रभुले हामीलाई यस्तो सुन्दर मौकाहरू दिइराख्नु भएको छ। हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। अनि विशेष गरी हामी परिवार हजुरहरूको मण्डलीसँग यसरी बस्न पाउँदा हामी धेरै आशिषित छौँ। प्रार्थनाको विषय है, अनि साथै प्रार्थना गरिदिनुहुन्छ हजुरहरूले हाम्रो लागि। अनि साथै हामी यसरी बाइबल अध्ययनमा हामी बस्न पाइरहेको छौँ, धेरै कुराहरू सिक्न पाइरहेको छौँ, सङ्गति गर्न पाइरहेको छौँ। प्रभुलाई धन्यवाद भएको होस् यो समयको लागि। अनि मलाई त अन्तिम दिनहरू अब आइसकेको छ। अब हामी चाहिँ एकदमै आत्मिकी क्षेत्रमा है हामी एकदमै तयारी भएर बस्ने अब अहिले हाम्रो लागि समय छ है। अनि मलाई त्यस्तै लाग्छ। अनि हामी पनि अहिले एकदमै प्रार्थनामा निरन्तर लागिरहेको छौँ, निरन्तर बसिरहेको छौँ। चेन प्रेयर हुन्छ कि कसरी हुन्छ, आराधना प्रार्थना है हामी गर्दै बसिरहेको छौँ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होला विशेष गरी इन्डियाको लागि परमेश्वरको सुरक्षा, अनि साथै प्रभुले हामी सबैलाई सुरक्षा दिनुभएको होस्, आशा दिनुभएको होस्, शान्ति दिनुभएको होस् है। जतिजना मानिसहरूले आफ्नो प्रियजनहरूलाई गुमाउनु भयो, प्रभुको शान्ति उहाँहरूमाथि, सान्त्वना उहाँहरूमाथि दिनुभएको होस् है। विश्वासी होस्, प्रभुलाई चिन्ने होस्, नचिन्ने होस्, हामी सबैको लागि प्रार्थना गरौँ। अनि भन्दै तर प्रभुले हामीलाई सुरक्षित राख्नु भएको छ हाम्रो परिवारलाई भन्दै म यो सानो गवाही हजुरहरूको माझमा राख्न चाहन्छु। धन्यवाद। जय।
र ठिकै छ, हामी प्रभुको वचन सुन्नु जानेछौँ। र आज चाहिँ अब मे पहिलो हप्ता हो 2021को र 18औँ अनलाइन सर्भिस। र यो हो, हामी लगातार यसरी नै बढिबस्नुपर्छ। अझै पनि यो भाइरसहरू बढी नै रहेको छ र घटेको छैन। हामीलाई थाहा छैन कहिलेसम्म हो भन्ने कुरो हामीलाई थाहा छैन। र यसैले इम्पोर्टेन्ट कुरो के हो भने हामी वचनमा, सङ्गतिमा, अध्ययनमा यसरी नै अगाडि बढी नै रहौँ, ताकि हाम्रो यो चाहिँ युद्ध हो कि आत्मिक युद्ध हो। र आत्मिक युद्धमा चाहिँ हामी चाहिँ एकदमै जित्नुपर्छ, होइन? हार्नु कसैलाई पनि मन हुँदैन र हामी चाहिँ जित्नुपर्छ। र यो चाहिँ आत्मिक युद्ध मानौँ कि तेस्रो विश्वयुद्ध धेरैजना मानिसको सोचाइ के थियो भने अब एकदमै ठुलो युद्ध हुन्छ भनेर, तर अहिले चाहिँ अब भिन्नै खालको युद्ध भइरहेको छ, होइन? साथसाथमा यो भाइरसदेखि पनि युद्ध भइरहेको छ, माथि माथिबाट पनि युद्ध भइरहेको छ। र हाम्रो युद्ध चाहिँ के रगत र मासुसँग होइन, तर अन्धकारको शक्तिसँग। अन्धकारको शक्तिले चाहिँ हामीलाई चाहिँ कमजोरी बनाउनु खोज्छ, होइन? कोही बेला रोगहरू ल्याउँछ, कोही बेला निराशहरू ल्याउँछ, हताशहरू ल्याउँछ, हरेक कुराहरू हुन्छ ताकि हाम्रो विश्वासलाई कमजोरी बनाउनुको लागि। तर पनि हामी कहिले पनि कमजोरी हुनु हुँदैन। र मैले विशेष गरी वचन सेयर गर्दै थिएँ अस्ति पनि, र वचन भन्नाले चाहिँ बबाट अस्ति हामीले वचनको बारेमा हेरिरहेका थियौँ, होइन? र अर्को चबाट चाहिँ चनाखो हुनु भनेर चाहिँ हेरिरहेका थियौँ। अनि नबाट चाहिँ नम्र हुनु भनेर चाहिँ हामीले हेरिरहेका थियौँ, होइन? र बबाट वचन, चबाट चनाखो, बबाट वचन, चबाट चनाखो र नबाट चाहिँ नम्र, ब च न भनेर चाहिँ अस्ति हामीले हेर्दै थियौँ। र आज विशेष गरी हामी फेन्सिङको बारेमा हेर्छौँ है, हामी फेन्सिङको बारेमा हेर्छौँ। र यो चाहिँ पहिला एक नम्बर चाहिँ वचनको फेन्सिङ, होइन? जो फेन्सिङ, वचनको फेन्सिङ। र वचनको फेन्सिङ इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, होइन? यहाँनिर मैले एउटा यहाँ घरलाई देखाएँ र यो घरलाई चाहिँ सबै फेन्सिङ गरेको छ, होइन? सबै फेन्सिङ गरेको छ र फेन्सिङ चाहिँ इम्पोर्टेन्ट छ, होइन? अस्ति हामीलाई राजु लामाले सिकाउँदै थियो अनि उहाँले सर्टमा सिकाउनु भयो क्या, र मैले यसो हेर्दाखेरि चाहिँ यसलाई चाहिँ बहुत टाइम लाग्ने रहेछ। र यो एउटा वचनको फेन्सिङको बारेमा आज हामी हेर्दैछौँ र वचनको फेन्सिङको बारेमा आज हामी हेर्दैछौँ। र यहाँनिर के लेखेको छ भने आज 18औँ अनलाइन सर्भिस मे 2 तारिक 2021 वचन म आफै सेयर गर्दैछु र सब्जेक्ट चाहिँ फेन्स भनेको चाहिँ बारको बारेमा, फेन्स अफ वर्ड, वचनको चाहिँ फेन्सिङको बारेमा। र यहाँ व्यवस्थाको पुस्तक 13:4 यसरी लेखेको छ, तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु, होइन? र उहाँका वचन मान्नु। र यो होइन, यहाँनिर हामीले के देख्यो भने यो वचनको फेन्सिङ भन्छ नि, यो चाहिँ उहाँको वचनलाई मान्नु, होइन? उहाँको वचनले जे भनेको छ त्यो कुरो गर्नु।
भनेर हामी यहाँ देख्दैछौँ। तर पनि हामीलाई गाह्रो हुन्छ, होइन? तर पनि हामीलाई धेरै गाह्रो हुन्छ। हामी काम गर्नुपर्छ र काम गर्ने बेलामा अब वचन पढ्दाखेरि पनि धेरै थकित हुन्छ, होइन? अनि माइन्डमा बस्नु पनि गाह्रो हुन्छ, माइन्डमा बस्नु पनि सक्दैन हो, एकदमै गाह्रो हुन्छ। र त्यसैले गर्दा र पनि एकदमै कोसिस चाहिँ हामीले गरि नै बस्नु पर्यो, गरि नै बस्नु पर्यो। जबसम्म हामी कोसिस गर्छ कि दुष्टले मौका लिनु सक्दैन। र मैले 3 साल, 3.5 साल भनौँ न, यो चिकन कम्पनीमा काम गरेँ। र विशेष एटलान्टामा चाहिँ धेरैभन्दा धेरै, विश्वमै सबैभन्दा बेसी चिकन कम्पनी चाहिँ एटलान्टा हो। अनि सबैभन्दा बेसी जब पनि चिकन कम्पनीमै हो। र ती बेलामा मलाई वचन अध्ययन गर्नुको लागि गाह्रो हुन्थ्यो र पनि जबरजस्ती पढ्थेँ क्या, जबरजस्ती पढ्थेँ। अनि उहाँ कामबाट आयो, अनि आएर फेरि पढ्थ्यो, माइन्डमा बस्दैन थियो, गाह्रो हुन्थ्यो माइन्डमा बस्नुको लागि। तर पनि कोसिस चाहिँ इम्पोर्टेन्ट हो, वचन अध्ययन गर्नु, वचन सुन्नु, होइन? र परमेश्वरको उपस्थिति नै इम्पोर्टेन्ट हो। त्यसैले गर्दाखेरि कि चिकन कम्पनी भनेको हाम्रो माइन्डले सोचेको र अर्को देखेको गरेकोमा फरक हुन्छ। र यसैले गर्दाखेरि म तपाईँहरूलाई यहाँ सेयरिङ गर्नुको लागि कोसिस गर्छु। हामी यसरी नै काम गर्थे। यसरी स्पिड हुन्छ मेसिनमा काम गर्दाखेरि, आफ्ना आफ्ना लाइन हुन्छ। यो एकदम स्पिड गर्नुपर्छ। र यसैले गर्दाखेरि कि काम पनि गर्नु अनि वचन पनि अध्ययन गर्नु, सेवामा पनि बस्नु गाह्रो त हुन्छ, होइन? तर पनि वचन इम्पोर्टेन्ट छ र वचनको फेन्सिङमा रहनु। र कोही कोही बेला चाहिँ के हुन्छ भने थकित हुन्छ, होइन? सेवामै जाउँ जाउँ लाग्दैन, सेवामा बसौँ बसौँ लाग्दैन। र एकचोटि भुलेपछि नि अर्कोचोटि पनि भुलिन्छ। र हामीलाई जहिले पनि हाम्रो आमा बाबुले के भन्थ्यो भने सोमबार चाहिँ स्कुल जानुपर्छ है, अनि बिमारी हुँदा पनि स्कुल जान्थेँ म, हो। र यदि एउटा सोमबार स्कुल गएन भने फेरि अर्कोचोटि पनि नजाउँ नजाउँ जस्तो हुने क्या। र यसैले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हो, हामी काम पनि गर्छौँ र वचन पनि पढ्नुपर्छ, किनभने वचन चाहिँ एउटा फेन्सिङ रहेछ, होइन, एउटा बार रहेछ। र यदि हामी कि वचनलाई वास्ता गरेनौँ भने कि हामी फेन्सिङ, वचनको फेन्सिङदेखि चाहिँ बाहिर हुन्छ। अनि यदि हामी बाहिर गयो भने जेसुकैले आक्रमण गर्छ, होइन? चोरले पनि आक्रमण गर्नु सक्छ र आफ्नो ज्यान पनि लिनु सक्छ। र यसैले गर्दाखेरि कि वचनले चाहिँ हामीलाई सुरक्षा दिन्छ, वचनले हामीलाई सुरक्षा दिन्छ र वचनको बारमा हामी रहनुपर्छ। अलिकति मुनि हेरौँ हामी। यहाँनिर के लेखिएको छ भने यर्मियाको पुस्तक 7:23 देखि 26 सम्म, तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। तर तिनीहरूले आज्ञा पालन गरेनन्, न त तिनीहरूले ध्यान नै दिए, न त तिनीहरूले ध्यान नै दिए। त्यसको सट्टा तिनीहरू आफ्नै दुष्ट हृदयको अटेरीपनामा हिँड्दै रहे। तिनीहरू पछि हटे, अगाडि बढेनन्। तिनीहरूका पिता पुर्खा मिश्र देशबाट निस्केको समयदेखि यसो अहिलेसम्म मैले बारम्बार दिनै पछि मेरा सेवक अगमवक्ताहरूलाई तिमीहरू कहाँ पठाए, तर तिनीहरूले मेरो वचन सुनेनन्, मेरो कुरामा कान थापेनन्, तर अटेरी भए र तिनीहरूका पिता पुर्खाहरूले भन्दा पनि अझ खराब गरे, हैन? र यहाँनिर हामी के देख्छौँ भने कि इस्राएलीहरूले परमप्रभुको वचनलाई ध्यान दिएनन् र उनीहरूले परमप्रभुको वचनलाई ध्यान नदिएकोले, हैन, र यो बारदेखि एकदमै पारी गएकोले के उनीहरू अटेरी भए, उनीहरूमा दुष्टता बढेर गयो, किनकि उनीहरू त्यो वचनको फेन्सिङमा रहेनन्, हो, उनीहरू वचनको फेन्सिङमा रहेनन्। र हामीले वचनको फेन्सिङमा रहनु भनेको एउटा न्यामभित्र बस्नु भनेको हो। र के न्याम हुन्छ भने अब जस्तै बङ्गालीको घरमा अथवा गाउँमा गयो भने खानाहरू ल्याइदिन्छ, हो। बङ्गाली गाउँमा गयो भने विशेष गरी वेस्ट बङ्गाल बङ्गालीहरूको गाउँ हो, ठाउँ हो, उहाँहरूको स्टेट हो, तर त्यहाँ नेपाली पनि बसोबासो गरेको छ, मेचेहरू पनि बसोबासो गरेको छ, विभिन्न जातिहरू बसोबासो गरेको छ। र कोही कोही बेला नेपालबाट अब उहाँ बङ्गाली गाउँ जानु सक्छ, होइन? अनि त्यति बेला अब खाना ल्याउँछ, अनि खाना ल्याउने बेलामा एउटा बटुको चाहिँ खाली बटुको दिन्छ। अनि त्यो पाहुनाले सोध्छ, यहाँ चाहिँ अब अलिकति खाना धेर भएकोले त्यहाँ राख्नु होला भनेर उहाँहरूले बताउँदैनन्। तर त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भने त्यो खाना निकालेर त्यो खाली बटुकोमा लाउनु होइन, त्यहाँ चाहिँ के भने माछाको काँडा चाहिँ त्यहाँ लाउनु भनेर चाहिँ दिएको हुन्छ। हामी एकैचोटि बुझ्दैन नि, होइन? र त्यसैले गर्दाखेरि न्यामहरू हुन्छ क्या, न्यामहरू हुन्छ। अनि त्यो खाली बटुकोमा चाहिँ काँडा लाउनु भनेको। र विशेष बङ्गालीहरूले हामी नेपालीहरूले भन्दा पनि बढी माछा खान्छ, हो। र एउटा आदर गरेर चाहिँ माछासँग दिएको हुन्छ खानाहरू। जस्तै छेत्री बाहुन गाउँ गयो भने खसीसँग दिएको हुन्छ, होइन? मगर गाउँ गयो भने सुँगुर होला। र त्यस्तै एउटा नियमहरू हुन्छ नि। अब नागाल्यान्ड गयो भने कुकुर हो, एउटा आदरको रूपमा दिएको हुन्छ। हाम्रो पास्टर सिलास अब सम्धि गाउँ जानु पर्यो, कहिले पनि नखाएको, अब ब्रदर खायो नि हौ भन्नुभयो क्या। अब त्यहाँ सोधिबस्नु मिलेन। र यस्तो नियमहरू हुन्छ र त्यसैले गर्दाखेरि विभिन्न नियमहरू हुन्छ। अनि अर्को कुरो, नागा गाउँमा गयो भने पहिलो चाहिँ त्यहाँको परिवारले खाना खान्छ, पाहुना चाहिँ हेरेको हेरेकै गर्नुपर्छ, होइन? र उनीहरूले फ्यामिलीले खाइसकेर मात्रै पाहुनाको पालो आउँछ। तर नेपाली गाउँमा गयो भने पहिलो पाहुनाले खाना पाउँछ अनि पछि फ्यामिलीले खाना खान्छ। र धेरै त्यस्ता खालको नियमहरू। र यो वचनको नियमहरू पनि कस्तो हो भने, र वचनभित्रको फेन्सिङमा हामी रहनु भनेको वचनलाई अध्ययन गर्नु, अध्ययन गर्नु, किनकि वचन नै परमेश्वर हुनुहुन्छ, होइन? र यसैले गर्दा वचन इम्पोर्टेन्ट छ। यदि हामीले चाहिँ वचनमा रहेन भने कि हामी चाहिँ परमेश्वरको एउटा विरोधी हुन्छौँ, परमेश्वरको चाहिँ विरोधी हुन्छौँ।
अथवा दुष्टको चाहिँ सपोर्टर हुन्छ, होइन? र एउटालाई चाहिँ सपोर्ट गर्नुपर्छ नि त, कि दुईटा नौकामा चढ्यो भने लडेर मर्छ, होइन? परमेश्वरलाई पनि सपोर्ट गर्नु, दुष्टलाई पनि सपोर्ट गर्नु सक्दैन, एउटालाई मात्रै सपोर्ट गर्नु सकिन्छ। र परमेश्वरलाई हामीले सपोर्ट गर्नु भनेको वचनको फेन्सिङमा रहनु हो। र म अलिकति गवाही सेयरिङ गर्नु चाहन्छु। म अस्ति विशेष गरी हाम्रो जीवनमा जति पनि समस्याहरू आए, तर पनि त्यस समस्यामाथि पनि प्रभुले चाहिँ एउटा विजय दिनुहुन्छ, होइन? प्रभु चाहिँ हाम्रो विजयको प्रभु हुनुहुन्छ र प्रभु कति महान हुनुहुन्छ, होइन? प्रभुको कामलाई हामीले कहिले पनि हल्का ठान्नु हुँदैन, हल्का सोच्नु पनि हुँदैन, होइन? र प्रभुले चाहिँ हाम्रो जीवनमा अझै ठुल्ठुलो काम गर्नु चाहनुहुन्छ। जति पनि समस्याहरू आउँछ नि, त्यो चाहिँ एउटा टेस्ट हो, एक्जामिनेसन। टेस्टमा चाहिँ हामी पास भयो भने अर्को क्लासमा जानु सक्छ। कोही कोही बेला चाहिँ डबल प्रमोसन पनि हुन्छ, 3 देखि एकैचोटि 5 जानु सक्छ, 5 देखि एकैचोटि 7 क्लास जानु सक्छ, होइन? तर यहाँ अमेरिकामा त्यस्तो नियम छैन, उता इस्टर्नमा छ। र हामी अलिकति हेरौँ सायद। ओके, हाम्रो साउन्डलाई हेरौँ है एकचोटि। ओके। ब्रदरनको धेरै कुरो छ नि, तर होइन, परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। र यसैले गर्दा म अस्ति अलिकति डेभोसनमा सेयरिङ गर्दै थिएँ, यसैले अलिकति रिभाइज गर्दैछु। खेरि यहाँ कुनै विभाजन छैन, होइन? किनकि परमेश्वरले चाहिँ हामीलाई सुरक्षा गर्नुभएको छ। संसारमा समस्या नहुने व्यक्ति कोही पनि पाउँदैन। राजालाई पनि समस्या छ, मन्त्रीलाई पनि समस्या छ, एउटा भिखारीलाई पनि समस्या छ, सबैलाई समस्या छ। र कस्ता कस्ता खालका समस्याहरू छन् भन्नाले कसैको आर्थिक समस्या छ, कसैको देशविहीनको समस्या छ, कसैको नागरिक समस्या छ, कसैको रोग बिमार व्यथाको समस्या छ, होइन? र यसैले गर्दाखेरि मलाई पनि विगत दिनहरूदेखि नै समस्या थियो। अलिकति म छोटो गवाही जस्तै यहाँ सेयरिङ गर्नेछु। र यहाँनिर देख्यौ 2011मा पास्टरनी आमा जब त चिकन कम्पनीमा जान्थे र एक्सिडेन्ट परेको थियो, होइन? यो एउटा समस्या थियो। अनि फेरि 2012मा मेरो एउटै छोरी, होइन, जसलाई प्रभुले उठाउनु भयो, यो समस्या थियो, होइन, 2012 12मा। र यसैले गर्दाखेरि हामी हरेकलाई समस्या छ, समस्या नहुने कोही पनि छैन। 2012मा यो समस्या थियो। र त्यसरी नै 2014मा मलाई के समस्या थियो भन्नाले यो एउटा घाउ आएको थियो, एउटा कोठी थियो, त्यो कोठी चाहिँ बढ्दै बढ्दै गयो, त्यो कोठी बढ्दै बढ्दै गयो, मैले आँखा पनि देख्नु सक्दैन थियो। यसो हेर्दाखेरि चाहिँ त्यो कोठीले चाहिँ छेल्थ्यो, हो,
डाँडा जस्तो देखिन्थ्यो।
डक्टरकोमा गएर त्यसलाई निकालेर फालिदियो, हो। यो 2014को कुरो। र यस्तो समस्याहरू आए अनि समस्याहरू गए पनि, होइन? र यसैले गर्दाखेरि यहाँ अर्को पनि समस्या देखिन्छ, यो चाहिँ 17को। र 2017मा मेरो चाहिँ किडनी अथवा एकदमै ठुलो स्टोन थियो, डक्टरहरू पनि छक्कै पर्यो, यति ठुलो स्टोन भनेर छक्कै पर्यो क्या, डक्टरहरू पनि सबै छक्कै पर्यो र उहाँहरूले निकालेर फालिदिनु भयो। र यो एउटा टेस्टिमनी छ। अझै यो सत्र र अगाडि हट्ने कुरोहरू आएन, तर प्रभुको काम बढी नै रह्यो, बढी नै रह्यो है। र यो 2021को कुरो, भर्खरको कुरो होइन, हिजो अस्तिको हप्ता। र यस्तो खालको घाउहरू आयो मेरो डडालोमा र फेरि अहिले ठिक भयो। प्रभुले आशिष दिउन् कि यो समस्याहरू आइ नै रहन्छ, आइ नै रहन्छ, तर प्रभुले चाहिँ हामीलाई अझै अगाडि बढाउन चाहनुहुन्छ। इस्राएलीहरूलाई पनि समस्या नआएको होइन, होइन? र उनीहरूलाई अर्को समस्या, अर्को समस्या आइ नै बसेको हुन्छ। र हरेक देशमा जाँदाखेरि चाहिँ गेट हुन्छ। भुटानको फुन्चलिङदेखि थिम्पू पुग्नुको लागि कि 3-4वटा गेट छ, 4-5वटै गेट छ, छिरेर जानुपर्छ, अनि मात्रै थिम्पू पुग्छ। र त्यस्तै हामीलाई पनि अर्को समस्या, अर्को समस्या पार गर्दै जानुपर्छ, किनकि हामी पनि यात्रा गर्दैछौँ नि त, स्वर्गको यात्रा, होइन? र एउटा हाम्रो विशेष ठाउँ चाहिँ स्वर्ग हो र यहाँ चाहिँ ट्रेनिङ हो क्या, ट्रेनिङ प्लेटफर्म। र यसैले गर्दाखेरि हामी बढी नै रहनुपर्छ, बढी नै रहनुपर्छ। र यसैले गर्दाखेरि कि प्रभु चाहिँ महान हुनुहुन्छ, हामीलाई चाहिँ एउटा शिक्षा सिकाउनुहुन्छ क्या। गरिबको बारेमा पनि सिकाउनुहुन्छ, धनीको बारेमा पनि सिकाउनुहुन्छ, बलको बारेमा पनि सिकाउनुहुन्छ, कमजोरीको बारेमा पनि सिकाउनुहुन्छ। र यसैले गर्दाखेरि हामी सबैलाई उत्साह दिन्छौँ, होइन? प्रभुको वचनदेखि हामी उत्साह दिन्छौँ। पावलले के भन्छ भने, र वचनदेखि पावलले कि हुँदा पनि नहुँदा पनि भएको जस्तो र नखाँदा पनि खाएको जस्तो, होइन? यसो हेर्दाखेरि र यसैले गर्दाखेरि हामी उत्साह दिनुपर्छ। एकदमै ठिक छ त हौ, तपाईँ त 20 वर्ष अगाडि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। कसैले के गर्छ भने तौलमा नाप्यो भने चाहिँ जतिको तति नै हुन्छ, तर पनि तपाईँ त साह्रै लुते भएछ नि, अलिकति डिस्करेज हुन्छ क्या। र हामी चाहिँ वचनदेखि सबैलाई उत्साह दिनुपर्छ, इन्करेज दिनुपर्छ। के भयो भने हामी क्याम्पमा घर बनाउँदै थियो, पल्लो घर बनाउँदै थियो, रम्बा चलाउँदै थियो हो, अनि खुट्टामा लागेछ। हाम्रो एकजना दाइ हौ लड्यो, भक्लुकै लड्यो हो। अब गयो, मेरो चाहिँ जिन्दगी गयो। अनि मैले के भने भने दुःख मान्नु पर्दैन, त्यो सानो घाउ हो, सानो घाउ, केही पनि हुँदैन भनेर पछाडि हेरेको त खेरेसै मात्रै पारेछ क्या, सानो खेरेसै मात्रै पारेछ, केही भएको रहेनछ क्या। अब त्यत्रो रम्भाले लागेको के सोच्यो भने गयो, अब चाहिँ मेरो जिन्दगी गयो। त्यसरी हामी नि डिस्करेज हुन्छ नि। अनि माथि गङ्गटियातिरबाट चाहिँ अब राति जाँदा जाँदै गडाम्बै टोकिदिएछ हो। अनि सर्पले टोक्यो भनेर चाहिँ अब चाराली लानुपर्ने, लाँदा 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 उहाँ पुर्यायो, चारालीमा पुर्यायो। भरे त मुसाले टोकेको रहेछ क्या, सर्पले टोकेको होइन रहेछ। र यसैले गर्दाखेरि हामी आत्तिहाल्छौँ क्या, र आत्तिएर मर्नु पनि सक्छ। र परमेश्वरको वचनको फेन्सिङमा हामी रह्यो भने हामीलाई केही पनि हुँदैन। र अर्को वचन हेरौँ हामी, हामी आत्तिनु हुँदैन रहेछ, होइन? परमेश्वरको वचनभित्र रहनु पर्ने रहेछ। र यहोशूको पुस्तकलाई हामी के देख्छौँ भने यहोशूको पुस्तक 1 को कि यहाँनिर 7 देखि 9 सम्म हेऱ्यो भने, 7 देखि 9 सम्म हामीले हेऱ्यो भने, बलियो र अति साहसी हौ, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। र हामी वचनमा चाहिँ बलियो रहनुपर्छ। र हामी के के सोची पठाउँछौँ नि, होइन? र मसिनो मसिनो घाउ आयो भने हाम्रो डाउट के हुन्छ भने, यो त पक्कै टिबी नै हो, यो त पक्कै क्यान्सर नै हो। र मलाई डक्टरले के भन्यो भने, यत्रो घाउ छ, अनि हाम्रो सोचाइ के हो भने, न क्यान्सर हो कि होइन, है, इन्फेक्सन भएछ भन्यो नि। फेरि मैले त्यो घाउको फोटोलाई उहाँ भुटानमा पठाइदियो मेरो दाइलाई, अब नराम्रो इन्फेक्सन भएछ। र कुरो त डक्टरहरूको मिल्छ पो त। र यसैले गर्दाखेरि हेर्नुहोस्, हामी सबैको प्रेसर हुन्छ, हामी सबैको सुगर हुन्छ, हामी सबैको टिबी हुन्छ, हामी सबैको क्यान्सर हुन्छ, तर त्यसलाई बढाउनु चाहिँ दिनु भएन हो। यदि बढायो भने, प्रेसर पनि बढाएर माथि पुग्यो भने एकैचोटि भुर्लुक्कै लड्छ। र त्यसैले गर्दाखेरि क्यान्सर पनि बढ्दै बढ्दै माथि गयो भने, त्यो टिबी पनि बढ्दै बढ्दै माथि गयो भने, र सुगर पनि बढ्दै बढ्दै माथि गयो भने, हामीले चाहिँ लिमिट गराउनुपर्छ। र यसैले गर्दाखेरि हामी त्यस्तो सबै कुरोदेखि टेन्सन मान्नु पर्दैन। अहिले हेर्नुहोस्, भाइरसले गर्दाखेरि भाइरस नभेट्नेहरू पनि टेन्सनले मरिरहेको छ हो। त्यसैले गर्दाखेरि परमेश्वरको वचनको फेन्सिङमा हामी रह्यो भने कि हामी ठिक प्रकारले जिउन सक्छौँ र हामी त्यो फेन्सिङदेखि चाहिँ बाहिर जानु भएन। र प्रभुको वचनले हामीलाई एकदमै उत्साह दिन्छ, होइन? यो समय चाहिँ उत्साह दिने समय हो विश्वभरि। पहिलो चाइनामा निस्क्यो, चाइनादेखि इटालीमा आयो, इटालीदेखि युएसमा आयो, अहिले इन्डियामा छ, इन्डियादेखि बङ्गलादेशमा सर्नु खोज्दैछ। र त्यसैले गर्दाखेरि देश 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 त्यस्तो भएर आउँछ। यो रूढी हो, हो। र यो रूढीले सबैलाई भेट्छ, होइन? उहाँ पहिला लुतो आउँथ्यो भुटानमा, साथीलाई लुतो निस्क्यो, म घरमै बसेको, म चाहिँ साथीसँग मिल्थ्यो अनि साथीसँगै सुत्थ्यो, पल्लो घरमा, तल्लो घरमा, वल्लो घरमा। अनि लुतो आएपछि चाहिँ म गइनँ, साथीहरूको घरमा गइनँ, किनभने सर्छ। अनि त्यसैले गर्दाखेरि तर के भयो भने तल्लो घरमा नजाँदा पनि मलाई भेट्यो लुतो। अनि त्यो दबाई पाउँथ्यो, त्यो दबाई लाउँदाखेरि यति साह्रो पोल्थ्यो, जाति पनि हुन्थ्यो, त्यस्तो हो। र यसैले गर्दाखेरि यो हैजाले पनि सबैलाई भेट्छ, तर हामी हरेस खानु हुँदैन, होइन? अगाडि बढेको बढेको गर्नुपर्छ। र यो समयको अवधि मात्रै हो कि लामो समयसम्म होइन, धेर भनेको अब 5 साल 7 साल होला नि त, होइन? तर पनि कन्टिन्यू हुँदैन। रूढी आउँछ जान्छ, भदौरे भेल आउँछ एकछिनमा सुकिहाल्छ, यस्तै हो। र समस्या पनि आएको आएको हुँदैन कि त्यसैले गर्दाखेरि समयको अवधि मात्रै हुन्छ। मान्छे गरिबको गरिब नै हुँदैन, एक दिन धनी पनि हुनसक्छ। धनी धनी नै भइबस्दैन, एक दिन गरिब पनि हुन्छ। तर प्रभुले हामीलाई एउटा लिमिटेसन दिन्छ क्या, संसार चाहिँ सधैँभरिको लागि होइन रहेछ, होइन, अलिक दिनको लागि मात्रै। अझ असल ठाउँ चाहिँ हाम्रो लागि स्वर्गमा छ। प्रभुले हामीलाई ठाउँ तयार पार्नुको लागि येशू प्रभु स्वर्गमा जानुभएको छ। हामी त उहाँसँग रहनेछौँ। त्यो देश त यो अमेरिका जस्तो होइन, होइन? हामीले सोच्यौँ कि अमेरिका, नेपाल, भुटान, इन्डिया सबै एउटै रहेछ, होइन? नियमहरू मात्रै फरक हो। अब उता इन्डिया नेपालतिर अर्को साइडबाट चलाउँछ, यहाँ अर्को साइडबाट चलाउँछ, होइन? र उता पानी खोल्दाखेरि अर्कोपट्टि खोल्नुपर्छ, यहाँ अर्कोपट्टि खोल्नुपर्छ। यहाँ लाइट अब यो गर्दाखेरि भिन्न भिन्नै खालको सिस्टमहरू मात्रै फरक छ, तर ठाउँ त सेम हो। र त्यसैले गर्दाखेरि यो संसार चाहिँ सानो हो, होइन? यो संसार चाहिँ एकदमै सानो, मैले अस्ति भन्दै थिएँ नि, भकुन्डो जस्तो हो। तर पनि यो संसार स्पिड कुदिरहेको छ, हेर्नुहोस्। अनि यो संसारको अब अमेरिका ठुलो राष्ट्र भन्छ, होइन? तर अमेरिका सानो राष्ट्र। अनि त्यसैले गर्दाखेरि हामी यो मसिनो देशमा बसेका छौँ। अब हाम्रो शरीर ठुलो छ, होइन? तर पनि अब शरीरमा एउटा ब्रेन छ गिदी, यो सानो छ, अनि कति पनि सोच्नु सक्दैन, तर पनि हामी सोच्नु सकौँ, होइन? त्यो गिदीले पनि मान्छेले चाहिँ सोचिसकेको छ, होइन? ज्ञानी भइसकेको छ। मान्छेहरू अहिले दिमाग लगाएर कि हाई हतियार बनाएर त्यो ज्ञान प्राप्त गरेर, तर पनि परमेश्वरलाई पुकारेन भने, परमेश्वरको वचनको फेन्सिङमा रहेन भने कुनै प्रकारको काम नै छैन, होइन? र यसैले गर्दाखेरि परमेश्वरको वचनको फेन्सिङमा हामी रहनुपर्छ र यो बुद्धि परमेश्वरले दिनुहुन्छ। परमेश्वरको भय नै बुद्धिको पहिलो खुड्किला हो, हो? परमेश्वरको भय मान्नु र परमेश्वरको भय मान्नु भनेको चाहिँ वचनको भय मान्नु र वचनको फेन्सिङमा हामी रह्यो भने प्रभुले हामीलाई आशिषित बनाउनुहुन्छ। र यसैले गर्दाखेरि यो पहिलो हप्ता मे र हामी अझै अगाडिको बाटोलाई राम्रोसँग हेरौँ, होइन? कहाँनिर खाल्टो छ, कहाँनिर भिड छ, हामी नलडौँ र परमेश्वरको फेन्सिङ अथवा वचनको फेन्सिङमा रह्यो भने हामी लड्ने छैनौँ। यदि लड्यो भने पनि हामी उठ्न सक्नेछौँ। र प्रभुले आशिष दिउन्। यो वचनमा हामी फेरि पनि अर्को हप्ता भेट्नेछौँ।
यहाँहरूसँग सङ्गति गर्नु पाउँदा साह्रै खुसी आनन्द लागिरहेको छ। परमेश्वरलाई महिमा भएको होस्। अहिले हामी विषय सुनिरहेका छौँ नानी इसाकको लागि र हाम्रो एकजना बुवाको विषयमा हामी सुनेका छौँ। हाम्रो पनि प्रार्थनाको विषय छ। हाम्रो धरानमा अहिले कोरोना भाइरस बढिरहेकै छ भन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी पनि मण्डलीमा सङ्गति गर्न छोडेका छौँ। फेरि 3 महिना चाहिँ हामीले राम्रोसँग सङ्गति गऱ्यौँ। अनि 3 महिना सङ्गति गरिसकेपछि फेरि पनि यो बढेको कारणले गर्दा अनि सरकारले पनि गुम्बा, मस्जिद, मन्दिर, चर्च अनि विभिन्न पार्टी प्यालेसहरूमा भेला हुन प्रतिबन्ध लगाइदिएको छ। त्यस कारणले गर्दाखेरि हामी पनि अहिले हाम्रो मण्डलीको सानो सानो ग्रुपमा भएर सङ्गति गर्दैछौँ अहिले। अनि त्यस कारणले गर्दाखेरि हामी सबै प्रार्थना गरौँ। हाम्रो लागि पनि तपाईँहरूले धेरै प्रार्थना गरिदिनुहोस्। अहिले धेरैजना विश्वासीहरू नै अहिले कोरोना भाइरसले लगिरहेको अवस्थाहरू छ। त्यसकारण हामी प्रार्थना गरौँ। सबैको लागि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु हुन अनुरोध गर्दछौँ। धरानको लागि, धरानको अहिले चर्चहरू सबै बन्द नै छ। सानो सानो समूहमा अनलाइन जुममा सङ्गतिहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी प्रार्थना गरौँ। यो समयको लागि, यो समय दिनुभएको लागि धन्यवाद। प्रार्थना गर्दछौँ। स्वर्गमा विराजमान हुनुहुने जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यसरी टाढा नजिकमा राख्नु भएर यो भर्चुअलद्वारा प्रभु तपाईँको सङ्गति गर्ने मौका हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु तपाईँलाई। तपाईँ महान परमेश्वर हुनुहुन्छ, हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता, जीवनदाता परमेश्वर। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँलाई हामी प्रार्थना र पुकार गर्दछौँ। प्रभुजी, यो सङ्कटको अवस्थाहरूमा परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ, अनुग्रह र कृपा गर्नुभएको छ र हामी तपाईँ प्रभुको सङ्गति गरिरहेका छौँ। प्रभुजी, यसरी अनलाइन जुमबाट हामी प्रभुजी विभिन्न ठाउँबाट तपाईँको छोराछोरीहरू यसरी हामी प्रत्यक्ष हामी भेटघाट गर्न पाएका छौँ, देख्ने मौका पाएका छौँ, सुन्ने मौका पाएका छौँ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ र आजको सञ्चालन गर्नुहुनेलाई तपाईँ परमेश्वरलाई आशिष दिनुहोस् र आजको वचन ल्याउनुहुने आफ्नो दासलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ, साँच्चै नै प्रभु, हाम्रो जीवनमा धेरै किसिमका सङ्कटहरू, बाधाहरू, परीक्षाहरू, अप्ठ्याराहरू, आपद विपदहरू आउँदछन्। ती सबैमा उभिएर तपाईँ प्रभुको सङ्गति गर्नु परेको छ। यसकारण प्रभु, हामीलाई तपाईँको दासद्वारा जुन परिस्थितिहरू आउँदछ, तर प्रभुजी, ती परिस्थितिहरूमा स्थिर र अटल भएर प्रभु तपाईँको आराधना, तपाईँको सङ्गति गर्ने तपाईँको सेवा गर्ने एउटा आफूमा त्यो सामर्थ्य तपाईँको वचनले हामीलाई दिएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले हामीलाई दुःखमा पनि शान्ति, आनन्द हुने एउटा हामीलाई शिक्षा दिएको छ। त्यसकारण प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र परमेश्वर, हामी यस समय प्रार्थना गर्छौँ कि इसहाक नानीको लागि परमेश्वरसँग हामी गुहार माग्दछौँ, सहायता माग्दछौँ। परमेश्वरले आफ्नो त्यो बालकलाई प्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने तपाईँ जीवन दिने परमेश्वर अनि सृष्टि गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ भने निको पार्ने, चङ्गाइदिने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। यसकारण प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ यस सबै कुराको लागि। परमेश्वरले इसहाक नानीलाई चङ्गाइदिनुहोस् भनी हामी तपाईँ प्रभुसँग हामी यत्तिका तपाईँको जनहरू मिलेर हामी बिन्ती र प्रार्थना चढाउँदछौँ, पुकारा गर्दछौँ। प्रभु, हामी तपाईँलाई सहायता माग्दछौँ, किनभने हाम्रो सहायता परमेश्वर, जीवित परमेश्वरद्वारा मात्रै आउँदछ। त्यसकारण प्रभु, हामी तपाईँको उपस्थितिमा नानीलाई हामी प्रार्थना गर्छौँ, तपाईँको कृपा र अनुग्रह आशिष रहेको होस्, चङ्गाइ रहेको होस्। अनि हामी प्रार्थना गर्दछौँ, हाम्रो मेमेको लागि पनि हामी प्रार्थना गर्छौँ। परमेश्वरले उहाँलाई पनि सहायता र अनुग्रह र कृपा गर्नुहोस् पिता। तपाईँ परमेश्वरले उहाँहरूको अशक्त शरीरमा परमेश्वरले चङ्गाइदिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभुजी। धन्यवाद सबै कुराको लागि प्रभुजी। अहिले इन्डियामा, भुटानमा, यसरी प्रभुजी, नेपालमा यो कोरोना भाइरसले सताइरहेको अवस्थाहरू छ। यसकारण प्रभु, कति मानिसहरू डराइरहेको छ प्रभुजी, कति मानिसहरू रुवाबासी भइरहेको छ, कति आपद विपदमा छन्। प्रभुजी, तपाईँलाई हामी प्रार्थना गर्छौँ। हे परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, तपाईँलाई प्रार्थना गर्दछौँ। परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस् पिता। हामी प्रार्थना गर्छौँ। अब हामी यस सङ्गतिबाट हामी छुटेर कति प्रभुजी ड्युटी जानुपर्ने हुन्छ, कति हामी विश्राम लिन्छौँ। परमेश्वरले हामी सबैलाई आशिष र अनुग्रह गर्नुहोस्। परमेश्वरले हामीलाई सुरक्षा दिनुहोस्। तपाईँ परमेश्वरको स्वर्गीय दूतगणले हामीलाई घेर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरमा सहायता अनि सुरक्षा माग्दछौँ। धन्यवाद। आजको सङ्गति, आजको वचन, आजको सञ्चालनद्वारा प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको छ र हामी सबै आशिषित भएका छौँ। धन्यवाद। र अहिलेसम्म मेरो सबै तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छौँ हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।